आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन, अहिले म सुर्खेत जिल्लामा अवस्थित रहेको वीरेन्द्रनगर वार्ड नम्बर 9 मा रहेको काँक्रे विहारमा छु र यो काँक्रे विहार अहिले ऐतिहासिक रूपमा यो एउटा पर्यटकीय क्षेत्रको रूपमा यो बन्दै गएको छ र यस ठाउँमा स्थानीय पर्यटक र बाह्य पर्यटकहरू पनि आएर यस ठाउँको स्थलगत अवलोकन गर्ने, भ्रमण गर्ने, घुम्ने गर्ने गर्नुहुन्छ। वास्तविक रूपमा हामी यसै काँक्रे विहारको यो नजिकै रहेको यो टेम्पल छ। यो टेम्पल जुन ढुङ्गै ढुङ्गाले पत्थरै पत्थरले बनेको यो टेम्पल छ अथवा मन्दिर छ, यो कसरी बनाइएको, कुन प्रपोजमा बनाइएको थियो, एउटा यो प्राचीन जुन संरचना रहेको छ, यसलाई चाहिँ हामी यो विषयमा चाहिँ हामी रिपोर्टिङ गर्नेछौँ र यहाँ पुरानो व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ यो काँक्रे विहारको बारेमा। अङ्कल, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर ल धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
हामी काँक्रे विहारमा आएका छौँ। यो काँक्रे विहारको जुन टेम्पल छ, सबैभन्दा त पहिला यो काँक्रे विहारको नामाकरण कसरी भयो, किन रह्यो, यो विषयमा अलिकति बताइदिनुहोस् त।
यो काँक्रे विहार भन्ने शब्द कसरी रह्यो भन्ने सम्बन्धमा यसको लिखित रूपमा केही पनि छैन।
हजुर।
विहार भनेपछि त अब चाहिँ यो ध्यान ज्ञान गर्ने ठाउँ पर्यो। अब काँक्रे भन्ने शब्द कसरी रह्यो भन्ने कुरो चाहिँ नि अब यो मन्दिरको आकार काँक्राको जस्तो भएको हुनाले त्यसरी पनि हुनसक्छ। यसको लिखित रूपमा छैन।
लिखित रूपमा छैन, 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 होइन?
छैन। हजुर।
र यो कति सालदेखि अथवा यो कति वर्ष पुरानो यो मन्दिर हो यो?
यसको बारेमा भन्नुपर्दा तथ्यगत लिखित प्रमाण छैन, नभए तापनि अहिलेका इतिहासविदहरूको चाहिँ अनुसन्धान र अनुमानमा के भनिएको छ भने 1325तिर जुम्ला सिजा साम्राज्यका राजा अशोक चल्ल महायानी बौद्ध धर्मावलम्बी थिए।
हजुर।
तिनी राजाकै शासनकालमा यो निर्माण भएको भन्ने इतिहासविदहरूको भनाइ छ।
हजुर हजुर
अब त्यसैलाई अब अरू अन्य जन्य तथ्यगत प्रमाण नपाउन्जेल त्यसैलाई मान्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब पाइयो भने बेग्लै कुरा हो।
यो धेरै नै बजारदेखि गाउँदेखि धेरै भित्र जङ्गलमा छ क्या यो, लगभग उच्च डाँडामा छ यो। र त्यो समयमा जसरी राजाहरूको पालामा यो बनाइयो, जुन प्रकारले पत्थरै पत्थरले बनाइएको छ, कसरी निर्माण गरिएको होला, केही अलिकति जानकारी?
यसको बारेमा अब यो सुर्खेत भेलीको चाहिँ नि यो चाहिँ प्राकृतिक अब चाहिँ नि यो बनावट हेरेर अब त्यतिखेर राजा राजवाडाहरू ध्यान ज्ञानमा पनि लिप्त हुन्थे।
हजुर हजुर।
त्यसमा पनि चाहिँ अब यसमा चाहिँ पहिला यो तलको बस्ती बिल्ड छ, यसमा सायद पानी हुनुपर्छ, यो बिचमा टापु हुनुपर्छ।
हजुर हजुर।
अनि तिनी राजा चाहिँ शीतकालीन अवस्थामा भारतसम्म जाने, वर्षाकालमा सिजामा आउने, यो बाटो हिँड्ने, अब त्यस्तै सिलसिलामा यो बुद्धका अनुयायी भएको कारणले नै यो निर्माण गरेको हुनुपर्छ।
हजुर हजुर हजुर। यो विशेष गरिकन बुद्धिस्ट धर्मावलम्बीको लागि उनीहरूको आस्था अनुसारले यो टेम्पल गराइएको, त्यो बुद्ध धर्म मान्ने व्यक्तिहरूले यसमा पूजाआजा गर्ने गर्नुहुन्छ।
सबैले हिन्दू पनि आउँछन्, बुद्धिस्ट पनि आउँछन्। पूजाआजा भनेर आएको टाइममा चाहिँ यसो के के ल्याएर बत्ती सत्ती बाल्नु छ भने बाल्छन् के अरे, नत्र भने चाहिँ आइरहन्छन्, सबैजना आउँछन् यसमा।
हजुर हजुर। अब यो यसलाई अहिले यो संरक्षण गर्ने कुरामा कसले जिम्मा लिएको छ?
यो मन्दिर पुनर्निर्माण कार्य चाहिँ पुरातत्व विभागले गरिरहेछ भने यसको चाहिँ रेखदेखको लागि वीरेन्द्रनगर नगरपालिका प्लस चाहिँ वडा नम्बर 9 वडा कार्यालय
हजुर। ए, वडा नम्बर 9 को पूर्ण उसको अन्डरमा रहेर यो संरक्षण चाहिँ भइरहेको छ।
संरक्षण भइरहेछ।
अनि यस ठाउँमा पर्यटकहरू कहाँदेखि, कुन ठाउँका व्यक्तिहरू अथवा देशभित्रैबाट मात्रै आउँछन् कि बाह्य पर्यटकहरू पनि आउँछन्, के छ यसमा अलिकति पर्यटकहरूको आगन्तुक विषयमा?
अब बाह्य पर्यटक भन्नाले त्यति चाहिँ साह्रो चाहिँ बाह्य पर्यटक आउँदैनन्। यस इन्डियाको बोर्डर साइडको कहीँ कतै जाने आउँछन् र यो देशभित्रकै प्रशस्त मात्रामा देशभित्रकै आउँछन्। हजुर।
ए, अब यसको विशेष महत्त्व चाहिँ के छ त, अलिकति महत्त्वको विषयमा बोल्दाखेरि?
यसको महत्त्वको बारेमा अब भन्दाखेरि अब यो इतिहास 700-800 वर्ष पहिलाको पुरानो इतिहास बोकेको यसलाई हेर्नको निमित्त मान्छेहरू आउँछन्।
हजुर।
अनि यसमा अब चाहिँ यहाँ मन्दिरको रूपमा भनेर यो भाकल गर्ने यस्तो त्यस्तो किसिमको केही हुँदैन। आएर हस्तकला भनौँ त्यतिखेरको है अवलोकन गर्ने, हेर्ने, त्यही नै।
ए, अनि यहाँ चाहिँ यो लगभग हेर्दाखेरि यो जुन ढुङ्गा पत्थरहरूले बनाइएको छ, यो बनावट चाहिँ यो बनाउने प्रक्रिया कुन डिजाइन, कुन इन्जिनियर, अहिलेको त अब पढे लेखेको इन्जिनियर हुन्छ, पहिलाको इन्जिनियर कस्तो थियो होला?
अब त्यो त भन्न सकिँदैन, न हजुरले देख्नुभयो न हामीले देख्यौँ, तर चाहिँ नै हामीभन्दा धेरै अगाडि रहेछन् भन्ने कुरो बताउँछ यसले।
हजुर, बुझ्यो होइन?
हजुर, त्यही नै हो।
अहिलेको इन्जिनियर भन्दा त पहिलाको इन्जिनियर हेर्नु, यहाँ त अब सिमेन्टहरू कङ्क्रिटहरू पनि छैन, यो कस्तो तरिकाले मजाले यत्रो पत्थरमाथि अग्लो यति हाइटसम्म बनेको छ यो?
अब अहिले चाहिँ अब यसको चाहिँ नि अहिले यो पहिलाको चाहिँ नि जुन बेला चाहिँ नि बनेको थियो त्यो त्यतिखेर चाहिँ नि यो फलामका हुक मात्रै प्रयोग गरेको रहेछ, जहाँ जोड जोडमा यस्तो किसिमको हुकहरू।
हजुर
अहिले चाहिँ यो जोडमा चाहिँ नि सुर्की चुना
हजुर हजुर।
ले जोडेको छ र त्यही नै अब यो यसमा अलि भन्न मिल्दैन र भूकम्प प्रतिरोधक तरिकाले निर्माण गरिरहेको छ अहिलेको प्रविधि अनुसार।
ए ए हजुर हजुर। अनि यो जाजरकोटमा भूकम्प आयो नि पहिला एक सालमा, एक वर्षमा, एक दुई वर्ष अगाडि, त्यो भूकम्पले कतिको यसलाई असर पारेको छ?
हजुर हजुर, यसलाई कुनै असर भएन, कुनै असर भएन।
कुनै असर भएन।
हजुर
भनेपछि त पहिलाका इन्जिनियरहरू त यो त भयङ्कर रहेछ नि त होइन?
हजुर,
अहिलेको तपाईँको कति अनि तपाईँ के के गर्नुपर्छ भनेपछि त्यत्रो भूकम्प आउँदाखेरि पनि यो केही भएन भनेपछि त।
के यो पहिलाका भन्नाले चाहिँ नि यस्तो भयो, यो चाहिँ नि पुनर्निर्माण पहिलो चाहिँ नि 1890 को भूकम्पले भत्किएको अनुमान छ यो।
हजुर हजुर
त्यसपछि यो भग्नावशेष थियो। 2057 साल फागुन 11 गतेदेखि नेपाल सरकार पुरातत्व विभागले भग्नावशेष उत्खनन गरेर जगबाटै पुनर्निर्माण गर्यो।
हजुर
अब पहिलाको निर्माण भएको चाहिँ नि यसमा छैन, अब पहिला पनि यस्तै थियो भन्ने अनुसन्धान गरेर निर्माण गरिराखेका छ।
हजुर।
अहिले भूकम्पले केही अहिलेसम्म केही असर गरेको छ।
हजुरको शुभ नाम के र?
मेरो सुरत रावल,
ए, हजुर चाहिँ यहाँ के काम गर्नुहुन्छ नि?
म यहाँ यसको रेखदेख गर्ने।
रेखदेख गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँ काँक्रे विहारमा आउनुभयो, कस्तो अनुभव छ?
रमाइलो लागिरहेको छ, जस राम्रो छ।
तपाईँको फर्स्ट टाइम कि कतिपटक आउनुभयो यस ठाउँमा?
लगभग आइयो होला 10-15 पटक, फर्स्ट टाइम होइन।
ए, 10। तपाईँ स्थानीय हो यहाँको?
स्थानीय त होइन, बस्न लागेको पनि धेरै भयो, 2 वर्ष जति।
धेरै भयो होइन? यो काँक्रे विहारको जुन प्रकारको यहाँको व्यवस्थापन छ, व्यवस्थापनमा केही कमी कमजोरी देखिएको छ के छ, कस्तो छ?
अब अरू चाहिँ ठिकै छ, व्यवस्थापनमा हेर्ने हो भने अब यहाँ पुरो राम्रोसँग वालहरू बनाउनु पर्ने होइन, यताउताबाट अब जङ्गली जनावरको अट्याक हुनसक्छ नि त। यस्तो ठाउँ भनेपछि अब अलि डेन्जर नै देखिरहेको छ, यसको लागि थोरै भए पनि व्यवस्थित गरेको भए चाहिँ राम्रो हुन्थ्यो। अब सकेको छैन, यताउता यस्तो डालाहरू झुन्ड्याउनुभन्दा थोरै यहाँ अलिकति रङ्गिन तरिकाले पेन्टिङ गरेको भए कि जङ्गलहरू यस्तै राख्नुभन्दा रुखहरू पेन्टिङ गरेको भए राम्रो दर्शकहरूलाई लोभ्याउन सक्थ्यो नि त होइन। अब अलिकति थोरै कमी कमजोरी चाहिँ छ, यसमा सुधार गर्न गऱ्यो भने जो यहाँ पर्यटकीय स्थल चाहिँ एउटा राम्रो चाहिँ बन्छ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ दुर्गेश छेत्री,
ए, तपाईँको स्थायी बसोबास कहाँ?
स्थायी बसोबास मेरो जाजरकोट।
जाजरकोट हो।
हजुर,
जाजरकोटबाट यस ठाउँमा स्टडीको लागि, अध्ययनको लागि आउनुभएको?
स्टडीको अध्ययनको लागि।
ए हो।
हजुर,
अनि थप जनहित खबर टेलिभिजन मार्फत हेर्ने दर्शकहरूलाई यो काँक्रे विहारको बारेमा के भन्नुहुन्छ अब?
आउनु होला, सकभर सबैले सपोर्ट गर्नु होला, एकदमै राम्रो छ, आएर चाहिँ भ्रमण गरिदिनु होला भन्ने हो। अब बाहिरी दर्शकहरूले पनि हेरिदिनु होला, आफ्नो आफ्नो स्थानीयहरू त आएर त जति सक्यो यसको बारेमा राम्रो राम्रो गर्दै के अरे सरसफाइहरू गर्ने होइन। यहाँ आएर अलिअलि यहाँको मानिसहरूलाई सरसफाइमा सपोर्ट गर्ने, अब भएन यस्तो गर्नु, व्यवस्थित रूपले यसको सञ्चालन गर्नु पऱ्यो, राम्रो भयो भने बाहिरी पर्यटकहरूलाई ल्याउन सकिन्छ भनेर चाहिँ अलिअलि सूचना चाहिँ दिन सके, अरू अलिअलि केही आफूले सक्ने जति सहयोग गर्न सके चाहिँ राम्रो चाहिँ हुन्थ्यो भन्ने हो। त्यही गर्न। हस्।
दर्शकबिन, हामी जुन यहाँको काँक्रे विहार टेम्पलमा भ्रमण गर्न आउनुभएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ दिदी तपाईँलाई, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर एकदम
यो जुन काँक्रे विहार मन्दिरमा आउनुभएको छ, कस्तो अनुभव छ हजुरलाई?
रमाइलो लागिरहेछ।
ए अनि यस ठाउँमा तपाईँ, यस ठाउँमा पर्यटकहरू, तपाईँ त स्थानीय हो होइन, पर्यटकहरू कहाँ कहाँ, कुन कुन ठाउँका अथवा कहाँ कहाँ व्यक्तिहरू आउँछन् होला अहिलेसम्म घुम्नको लागि, केही जानकारी छ?
अब हामीले थाहा पाएअनुसार बाहिरबाट पनि आइराख्नु भएको हुन्छ होइन।
हजुर हजुर हजुर।
अब कहिलेकाहीँ हामी शनिबार आइरहेको हुन्छौँ यहाँ घुम्न, अनि पिकनिक भनेर बाहिर अब जस्तै उता दाङतिरबाट, बर्दिया, नेपालगञ्ज यस्तो ठाउँहरूबाट आएको देखिरहेको हुन्छौँ दैलेखदेखि।
हजुर। ए हजुर, तपाईँ त यहाँको स्थानीय व्यक्ति, यो काँक्रे विहारको जुन मन्दिर छ यसको महत्त्व चाहिँ के छ, किन यस ठाउँमा घुम्न आउनुपर्छ, के छ, कस्तो छ, के छ?
महत्त्व भन्नाले अब यो पुरानो सम्पदा हो भनेर सबैले अब थाहा पाइराखेको कुरा हो होइन।
हजुर हजुर।
अब यो पुरानो योहरू शिलाहरूले बनेको मन्दिर भएको हुनाले सबैलाई हेर्न मन लाग्छ होला।
हेर्न यस ठाउँमा स्थानीय तहले यसलाई व्यवस्थापन गर्नको लागि के के गर्नुपर्छ होला?
हजुर, अब व्यवस्थापन गर्नको लागि अब पानीहरूको सुविधा गर्नुपऱ्यो, बस्ने अब बस्नको लागि अब टाढा टाढादेखि पिकनिक खान भनेर आइराख्नु भएको हुन्छ होइन, अनि उहाँहरूलाई यहाँ पिकनिक खाने ठाउँ त्यस्तो व्यवस्था नै देख्दैन क्या मैले।
हजुर, पानीको व्यवस्था पनि छैन यस ठाउँमा।
हजुर, पानीको व्यवस्था त्यस्तो देखिएन।
हजुर, बस्नको लागि पर्यटकहरूको लागि त्यस्तो बस्नको लागि केही पनि छैन।
हजुर हजुर, मन्दिर चाहिँ अब राम्रो छ, सबै हेर्न आउनुहुन्छ, तर व्यवस्थापन अलि नभए जस्तो लागिरहेछ।
अलि धेरै आकर्षक चाहिँ छैन यस ठाउँमा होइन?
हजुर हजुर हजुर, फुलहरू रोपिनु पर्यो, यो पानीहरू चारिनु पर्यो, सिँचाइ हुनु पर्यो यसमा, अनि त्यही भएर त्यस्तो देखिएन।
यहाँ फुलहरू रोपिनु पर्ने थियो होला। हजुर हजुर। बाबु कस्तो लागेको छ यहाँ टेम्पल हेर्नलाई?
राम्रो राम्रो लाग्यो।
What is your name?
My name is Deepika Sai.
Devika Sai. Okay ल। अनि यस ठाउँमा धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छौ आउनको लागि यस ठाउँमा?
आइदिनु होला।
मात्रै देखिन्छ, अरू वरिपरि के देखिन्छ, हरियाली छ छन त हरियाली भएर के काम, अलि आएको गएको मान्छेलाई बस्ने ठाउँ पनि हुनुपऱ्यो।
आइदिनु होला।
केही अब मान्छेहरू आउँछन् पिकनिक सिकनिक खाउँ भनेर आउँछन्, त्यो खानेका लागि ठाउँ पनि हुनुपऱ्यो। त्यो ठाउँ पनि छैन। चार पाँचजना मान्छे राम्रोसँग बस्ने ठाउँ पनि छैन। राम्रो हुनुपऱ्यो, बनाउनु पऱ्यो, स्थानीयले ध्यान दिनु।
जुन काँक्रे बिहार मन्दिरमा आउनुभएको छ, कस्तो अनुभव छ हजुरलाई?
मलाई अहिले एकदमै रमाइलो अनुभव भइरहेछ। अलिकति यो दृश्य पनि जङ्गलको बिचमा छ होइन, एकदम अब अहिलेको जोडीहरूको लागि पनि अब एकदम मनोरञ्जन लिने, अनि त्यसपछि पिकनिकको लागि, अनि त्यसपछि एकान्त ठाउँ, अनि त्यसपछि स्वच्छ हावा, यो सहरभन्दा अलि एकान्त भएकाले अलिकति
हजुर, राम्रो छ कि पर्यटकहरूको लागि चाहिँ आउनु?
पर्यटकको लागि एकदम राम्रो महत्त्वपूर्ण मानिन्छ। दृश्य त्यसपछि मनोरञ्जनको लागि त भइ नै हाल्यो, त्यसपछि एउटा मनोरञ्जन, त्यसपछि पिकनिक खानको लागि यो सबै अब एउटा बिचमा भएकोले, बजारभन्दा अलि एक साइडतिर भएकोले मनोरञ्जन, शान्त वातावरण, मनोरञ्जन लिनको लागि एकदमै फिल हुने होइन, त्यस्तो हिसाबले।
शान्त वातावरण चाहिँ कम्फर्टेबल। हजुर हजुर। हजुरको शुभ नाम?
मेरो शुभ नाम गणेश अधिकारी,
ए जुन तपाईँ कहाँ हो, कुन ठाउँ हो तपाईँको?
म दैलेखबाट।
दैलेखबाट। ए
म चाहिँ यस्तै मनोरञ्जनको लागि घुम्न आएको। अब त्यस्तो चाहिँ आइसक्यो।
यस ठाउँमा चाहिँ जस्तै यहाँको वीरेन्द्रनगर जुन स्थानीय सरकार छ, सरकारले यसलाई अझै आकर्षक गराउनुको लागि पर्यटकहरूलाई अझ यस ठाउँमा अझै आकर्षित तरिकाले भित्राउनुको लागि स्थानीय सरकारले के के गर्नुपर्छ होला, के छ?
स्थानीय सरकारले विशेष गरी यहाँ अब पहिलाभन्दा त म धेरै यहाँभन्दा पहिला पनि आएको थिएँ, त्योभन्दा धेरै परिवर्तन भएको छ होइन। अब त्यसको लागि अब अलिकति बस्ने व्यवस्था अब यस्तो छ नि त, यो एउटा बस्ने व्यवस्था गरिदिनु पर्ने कि ठाउँ ठाउँमा त्यो जस्तै कि छानाहरू त्यो त्यस्तै पर्खालहरू बनाएर टक्क बस्ने व्यवस्था गरिदिनु पर्ने।
हजुर हजुर
त्यसपछि मनोरञ्जन त भइहाल्यो, त्यसपछि अर्को आउने विशेष मान्छे आउँछ नि त, बाहिरको पर्यटकीय हिसाबले पर्यटक गर्नको लागि आउँछ नि त त्यो जो मान्छे, उसको लागि चाहिँ अब एक किसिमको बस्ने वातावरण, फेरि यहीँ वासस्थान के जस्तै यहीँ वासस्थान पर्यटकहरूलाई त्यो एउटा बनाइदिने, मतलब त्यो हिसाबले गरिदिने।
हजुर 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 हजुर
किनकि टाढा टाढाको मान्छेहरू आउँछ, त्यो मान्छेहरू आयो भने फेरि यहाँ बस्न रमाउनु, फेरि एक यहाँ सुत्न पनि राति एकदम अब बेग्लै मजा आउँछ कि उता सहरतिर गाडी यताउता गड्याङगुडुङ भन्दा शान्त वातावरण, त्यसको लागि पनि यता मलाई एकदम विशेष रमाइलो लाग्ने ठाउँ लाग्यो अरूहरूभन्दा पनि।
हजुर हजुर हजुर। ल हस्, धन्यवाद।
धन्यवाद।
ल।